हेलो साथीहरू, पोर्चुगिज गभर्मेन्टले चाहिँ इमिग्रान्ट्सहरूको लागि चाहिँ सिटिजनसिपको रुल चाहिँ आजबाट यानि कि 23 जुन 2025बाट चाहिँ चेन्ज गरेको छ र यो चाहिँ पोर्चुगिज गभर्मेन्टबाट चाहिँ अप्रुभ पनि भइसकेको छ। अब चाहिँ पोर्चुगलको इमिग्रान्ट्सको रुल चाहिँ झन्डै स्पेनको इमिग्रान्ट्सको रुल जस्तै भएको छ। पोर्चुगिज गभर्मेन्टले चाहिँ विशेष गरेर पाँचवटा रुल्सहरू चाहिँ चेन्जेस गरेको छ। फर्स्टमा चाहिँ के छ भने लङ्गर रेसिडेन्स पिरियड रिक्वायर्ड, यानि कि अब चाहिँ पोर्चुगल सिटिजनसिप एप्लाई गर्नुको लागि चाहिँ लङ्गर रेसिडेन्ट पिरियड चाहिँ रिक्वायर्ड हुने भएको छ। यानि कि सिपिएलपी कम्युनिटी पोर्चुगिज ल्याङ्ग्वेज कन्ट्रिजको लागि चाहिँ 7 इयर्स त्यहाँनिर चाहिँ पोर्चुगलमा बसेको हुनुपर्ने हुन्छ भने सिटिजनसिपको एप्लाई गर्नको लागि भने यता नन सिपिएलपी अथवा Community of Portuguese language countries non communities, यो चाहिँ पोर्चुगिज ल्याङ्ग्वेज नबोल्ने कन्ट्रिजहरूको लागि चाहिँ 10 इयर्स बनाएको छ पोर्चुगल गभर्मेन्टले चाहिँ। यो फर्स्ट चेन्जेस भयो। अब चाहिँ 10 इयर्स लाग्ने भएको छ पोर्चुगलको सिटिजनसिप एप्लाई गर्नको लागि। पहिले चाहिँ 5 इयर्समै पोर्चुगलको सिटिजनसिप एप्लाई गर्न सकिन्थ्यो। दोस्रोमा चाहिँ children born in Portugal no longer automatically Portuguese भनेर भनेको छ। पहिले चाहिँ पोर्चुगलमा तपाईँहरू गएर नानीहरू त्यहाँनिर जन्मियो भने चाहिँ अटोमेटिकल्ली पोर्चुगलको सिटिजनसिप दिइन्थ्यो र त्यो सिटिजनसिपको अथवा आफ्नो चिल्ड्रेनको अथवा चाइल्डको चाहिँ सिटिजनसिपको बेसिसमा चाहिँ प्यारेन्ट्सहरूले पनि त्यहाँको सिटिजनसिप एप्लाई गर्न पाउँथे भने अब चाहिँ यो रुल्स पनि चेन्ज भएको छ। त्यहाँनिर चाहिँ चाइल्डले चाहिँ सिटिजनसिप पाउनको लागि, पोर्चुगिज सिटिजनसिप पाउनको लागि चाहिँ प्यारेन्ट्सहरू चाहिँ बुवा आमा चाहिँ चाइल्डको बाबा आमा चाहिँ पोर्चुगलमा चाहिँ 3 इयर्स चाहिँ लिगल्ली बसेको हुनुपर्ने बनाएको छ। त्यस्तै गरेर सिटिजनसिप एप्लाई गर्नको लागि चाहिँ इमिग्रेन्ट्सहरूले चाहिँ कल्चरल इन्टिग्रेसन टेस्ट दिनुपर्ने भएको छ पोर्चुगलमा। त्यस्तै गरेर यो चाहिँ तेस्रो रुल्स भयो, जस्तो कि sufficient knowledge of Portuguese language हुनु पर्यो। त्यस्तै गरेर awareness of Portuguese culture, यो कल्चरल इन्टिग्रेसन टेस्टमा चाहिँ यी कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने भएको छ। त्यस्तै गरेर understanding of fundamental rights and duties of Portugal, यो कुराहरू चाहिँ उनीहरूले हेर्छन् कल्चरल इन्टिग्रेसन टेस्टमा चाहिँ। यो तेस्रो चेन्जेस भयो सिटिजनसिपको लागि पोर्चुगलको इमिग्रेन्ट्सहरूको लागि। त्यस्तै गरी चौथोमा चाहिँ stricter criminal records check भनेर भनेको छ, जसमा चाहिँ तपाईँहरू चाहिँ कुनै पनि तपाईँहरूको चाहिँ क्रिमिनल रेकर्ड छ, तपाईँहरू चाहिँ एक्टिभली तपाईँहरूको चाहिँ त्यो क्रिमिनल तपाईँहरूको चाहिँ केसेसहरू छ भने चाहिँ तपाईँहरूले चाहिँ पोर्चुगलको सिटिजनसिप एप्लाई गर्नुको लागि चाहिँ डिस्क्वालिफाई हुनुहुनेछ। पहिले चाहिँ तपाईँहरूको 3 वर्षसम्मको तपाईँहरूको क्रिमिनल रेकर्ड्सले केही पनि फरक पार्दैन थियो भने अब चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको पहिलेको क्रिमिनल रेकर्ड्सले पनि तपाईँहरूलाई चाहिँ इफेक्ट पर्न सक्ने भएको छ। त्यस्तै गरेर पाँचौँ नम्बरमा चाहिँ declaration of commitment, solemn declaration of adherence to the principle of democratic Portugal भनेर भनेको छ। Affirming their alignment of with Portugal constitutional values भनेर भनेको छ। सो तपाईँहरूलाई चाहिँ यो declaration of commitment, solemn declaration of adherence to the principle of democratic Portugal पेपरमा पनि तपाईँलाई सिटिजनसिप एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ साइन गर्नुपर्ने बनाएको छ। सो यसरी चाहिँ अब चाहिँ पोर्चुगिज गभर्मेन्टले चाहिँ इमिग्रेन्ट्सहरूको लागि चाहिँ अलिकति गाह्रो रुल्सहरू चाहिँ चेन्जेस गरेको छ, किनभने पोर्चुगलमा पोर्चुगलको सिटिजनसिप पाउनको लागि चाहिँ झन्डै 13-14 वर्ष चाहिँ पोर्चुगलमा बस्नुपर्ने भएको छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसनहरू दिनु थियो। Thank you so much.